आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको के हो र यसले कसरी काम गर्छ भनेर बुझ्नेछौँ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको एउटा यस्तो टेक्नोलोजी हो जसले कम्प्युटरलाई मान्छेको भाषा बुझ्न र जवाफ दिन सिकाउँछ। जस्तै तपाईँले गुगल असिस्टेन्ट्समा "हे गुगल, आजको मौसम कस्तो छ" भनेर सोध्नुभयो भने गुगलले तपाईँको आवाज सुन्छ, त्यसलाई टेक्स्टमा कन्भर्ट गर्छ, अर्थात् त्यसलाई लेखाइमा बदल्छ अनि त्यसको अर्थ बुझ्छ। यही प्रक्रियालाई नै हामीले नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेर भनिन्छ। त्यस्तै तपाईँहरूले फेसबुक वा टिकटकमा अटो करेक्ट, ट्रान्सलेट अथवा रिकमेन्डेसन देख्नु भएको छ होला। यो सबै नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको उदाहरण हुन्। अब सोच्नुहोस्, कम्प्युटरलाई नेपाली, इङ्ग्लिस जस्ता भाषाहरू सिकाउन कति गाह्रो होला। कम्प्युटरले शब्द मात्र पढ्दैन, भाव, अर्थ अनि प्रयोगको सन्दर्भ पनि बुझ्नुपर्ने हुन्छ। जस्तै ब्याङ्क भन्नाले पैसा राख्ने ब्याङ्क पनि हुन सक्छ र नदीको किनार पनि हुन सक्छ। कम्प्युटरले कुन अर्थमा प्रयोग भएको हो भनेर बुझ्न नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा काम गर्छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको कारणले आज हामीसँग च्याटजिपिटी जस्तो chatbot, Google Translate, voice assistant, spam email filter र सोसियल मिडिया क्याप्सन रिकमेन्डेसन जस्ता कुराहरूको सम्भव भएको छ। सो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङले कम्प्युटरलाई हाम्रो साथी बनाउन मद्दत गरेको छ। भविष्यमा अझ राम्रो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङले भाषा मात्र होइन, संस्कृति र भावना पनि बुझ्नेछ। सो नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङलाई कन्क्लुड गर्नुपर्दा नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङले कम्प्युटरलाई भाषा सिकाउँछ, जसरी हामी बच्चालाई भाषा सिकाउँछौँ। नेक्स्ट भिडियोमा हामी कम्प्युटर भिजनको बारेमा सिक्नेछौँ। बाई।